बाइबल एक धार्मिक ग्रन्थ मात्र होइन, यसले मानव जीवन, नैतिकता र ईश्वरको सम्बन्धमा गहिरो सत्यताहरू प्रकट गर्दछ। तर के बाइबल वैज्ञानिक दृष्टिकोणले पनि सत्य छ? के यो केवल विश्वासका लागि मात्र लेखिएको ग्रन्थ हो वा यसमा त्यस्ता तथ्यहरू पनि छन् जसलाई विज्ञानले प्रमाणित गर्न सक्दछ? यी प्रश्नहरू आधुनिक युगमा धेरैको चासोको विषय बनेका छन्, जहाँ विज्ञान र विश्वास बीच द्वन्द्व देखिने गर्छ। तर जब हामी बाइबललाई ध्यानपूर्वक अध्ययन गर्दछौँ भने तब हामीलाई थाहा हुन्छ कि बाइबल कुनै वैज्ञानिक पुस्तक नभए तापनि यसले विज्ञानसँग मिल्ने धेरै गहिरा तथ्यहरू प्रस्तुत गरेको छ, जुन समय क्रमसँगै वैज्ञानिक रूपमा पनि पुष्टि भएका छन्। 1. पृथ्वीको आकार बारेको पूर्वदर्शन। जब प्राचीन समयका मानिसहरूले पृथ्वीलाई समतल अथवा चेप्टो छ भनेर विश्वास गर्दथे, तर बाइबलले यशायाह नामक पुस्तकको 40 अध्यायको 22 पदमा पृथ्वी गोलो छ भनेर पुष्टि गरिसकेको थियो, जहाँ यसरी लेखिएको छ, उहाँ पृथ्वीको परिधिभन्दा माथि विराजमान हुनुहुन्छ र पृथ्वीका मानिसहरू चाहिँ फट्याङ्ग्रा जस्तै छन्। उहाँले आकाशलाई पर्दा झैँ फिजाउनुहुन्छ अनि त्यसमा बास गर्नलाई पाल झैँ त्यो फैलाउनुहुन्छ। यो वाक्यले पृथ्वी गोलो भएको सङ्केत दिँदछ। पृथ्वी वास्तवमै गोलो छ भन्ने कुरा विज्ञानले 15औं शताब्दीपछि मात्रै पुष्टि गर्न सकेको थियो। बाइबलले यो सत्य हजारौं वर्ष पहिले नै लेखिसकेको थियो, जुन केवल कल्पनाको कुरा मात्र थिएन, तर गहिरो समझको सङ्केत रहेको थियो। 2. जलचक्रको वैज्ञानिक यथार्थ। बाइबलले जलचक्र सम्बन्धी प्राकृतिक प्रक्रियाको बारेमा पनि हजारौं वर्ष पहिले नै बताएको पाउँदछौँ। यस विषयमा बाइबलको अयुब नामक पुस्तकको 36 अध्यायको 27 देखि 28 पदमा यसरी लेखिएको छ, उहाँले समुद्रबाट पानीको थोपा खिच्नुहुन्छ र आफैले बनाउनु भएको मेघबाट झरी वर्षाउनुहुन्छ। वृष्टिको मेघले मुसलधारा पानी वर्षाउँछ, मानिस जातिमाथि ती झरी भएर झर्छन्। त्यसै गरी उपदेशक नामक पुस्तकको 1 अध्यायको 7 पनि यसरी लेखिएको हामी पाउँदछौँ, सबै खोलाहरू समुद्रमा नै बगेर जान्छन्, तापनि समुद्र कहिल्यै भरिँदैन। जुन स्थानबाट खोलाहरू आउँछन् ती फेरि त्यही नै फर्केर जान्छन्। आज विज्ञानले यसलाई जलचक्र प्रक्रिया भनेर भन्दछ, तर यो वैज्ञानिक दृष्टिकोण 16औं शताब्दीपछि मात्रै पुष्टि भएको थियो, जबकि बाइबलले यो हजारौं वर्ष अगाडि नै वर्णन गरिसकेको थियो। यसले देखाउँछ कि बाइबलले विज्ञानभन्दा धेरै अगाडि नै सत्यको उजागर गरिसकेको थियो। 3. अनगिन्ती ताराहरूको ज्ञान। बाइबलको यिर्मिया नामक पुस्तकको 33 अध्यायको 22 पदमा भनिएको छ, आकाशका तारा गन्न नसकिने र समुद्रका किनारका बालुवा जोखिन नसकिने जस्तै म मेरो दास दाउदका सन्तान र मेरो सेवा गर्ने लेबीहरूको सङ्ख्या बढाउनेछु। जबकि तत्कालीन वैज्ञानिकहरूले ताराहरू सीमित सङ्ख्यामा मात्रै छन् भनेर विश्वास गर्थे, जस्तै टोलोमीले 1022 ताराहरू गनेका थिए। बाइबलले भने ब्रह्माण्डका तारा अनगिन्ती छन् भनेर स्पष्ट रूपमा भनिसकेको थियो। आजको विज्ञानले देखाउँछ कि ब्रह्माण्डमा अरबौं ग्यालेक्सीहरू र असङ्ख्य ताराहरू रहेका छन्। 4. मानव शरीर र माटोको सम्बन्ध। उत्पत्ति 2 अध्यायको 7 पदमा भनिएको छ, परमेश्वरले मानिसलाई भूमिको माटोबाट बनाउनुभयो। मानव शरीरमा पाइने प्रमुख तत्त्वहरू कार्बन, आइरन, क्याल्सियम आदि माटोमै पाइन्छन्। आधुनिक जैविक रासायनिक अनुसन्धानले पुष्टि गरेको छ कि ठिक बाइबलले भने झैँ हामी साँच्चै प्रकृतिका यिनै तत्त्वहरूबाट बनेका छौँ। 5. सङ्क्रमण नियन्त्रणको विधि। लेवी नामक पुस्तकको 13 अध्यायको 46 कुष्ठ रोगीहरूलाई छाउनी बाहिर बस्न भनिएको छ। यसले प्राचीन समयमा नै क्वारेन्टाइनको अवधारणा दिएको देखिन्छ, जुन कोभिड-19 जस्ता महामारीमा विज्ञानले पछिल्लो वर्षहरूमा पूर्ण रूपमा अपनाएको देखिन्छ। बाइबलले यो सामाजिक स्वास्थ्य विज्ञानलाई हजारौं वर्ष अगाडि नै स्पष्ट रूपमा अभिलेख गरिसकेको थियो। निष्कर्षमा बाइबलको उद्देश्य वैज्ञानिक शोध होइन, तर आध्यात्मिक सत्य प्रकट गर्नु रहेको छ। तथापि यसमा समेटिएका धेरै यस्ता कुराहरू छन् जसले वैज्ञानिक अनुसन्धानसँग मेल खाँदछ र कहिलेकाहीँ त विज्ञानभन्दा धेरै अगाडि नै सत्य देखाइसकेका हुन्छन्। यो कुराले के देखाउँछ भने साँचो विज्ञान र साँचो विश्वास कहिले पनि एक अर्काको विरोधी हुँदैनन्। दुवै सत्यको खोजी गर्दछन्, एउटाले देखिने संसारको र अर्कोले अदृश्य तर अनुभूत गर्न सकिने सत्यको। बाइबल समय, विज्ञान र मानव आलोचना भन्दा धेरै माथि रहेको सत्य हो।